नमस्कार है गुरुबाहरू, फेरि पनि यसो भिडियो बनाउँ कि भन्ने क्या। यो चाहिँ भिडियो चाहिँ हाम्रो रिजर्भ जाने गुरुबाहरूलाई र रिजर्भ लगेर जाने दिदीबहिनीहरू है। रिजर्भ जाँदाखेरि एकदम ध्यान दिनुपर्छ है गुरुबाहरू र दिदीबहिनीहरू। रिजर्भ जाँदाखेरि गाडी अलिकति स्पिड पनि हुन्छ हैन, अलिकति ध्यान पनि दिनुपर्ने हुन्छ त्यसमा। सबभन्दा सर्वप्रथम त यो दिदीबहिनीहरू चढेको गाडीमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, गुरुबाहरूमा पनि हाम्रो दिदीबहिनीहरूले पनि। रिजर्भ जानुहुन्छ गुरुबाहरूसँग यसो हैन, दिदीबहिनीहरूले चाहिँ ड्राइभरसँग गफ गर्नुहुन्छ प्रायः जसो, अनि ड्राइभरसँग पनि जिस्काउने पनि हुन्छ हैन, अनि अब यसो हैन खेलठट्टा पनि गर्ने पनि हुन्छ। त्यसो नगरिदिनुहोस्। र हल्ला पनि गर्ने हुन्छ हैन, त्यो अब ठुल्ठुलो अब साउन्ड गरेर हैन, अहिलेको अब बजारमा आएको राम्रो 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 गीतहरू बजाएर हैन, त्यस्तोहरू बढी अब हल्ला पनि हुन्छ, त्यस्तो पनि नगरिदिनुहोस्। किनभने अब ड्राइभरको ध्यान चाहिँ उता रोडतिर होइन कि तपाईँहरूसँग चाहिँ केन्द्रित हुन्छ क्या बढी चाहिँ। तपाईँहरू अब ख्यालठट्टा गर्दा गर्दा अब ड्राइभरको ध्यान चाहिँ अब उता रोडतिर जानुभन्दा चाहिँ तपाईँहरूसँग चाहिँ बढी नै अब केन्द्रित भएर हुन्छ हैन, गफ पनि गरिरहेको हुन्छ। त्यतिखेर अब अलिकति हैन दुर्घटना हुने सम्भावना पनि धेरै हुन्छ क्या। अब ध्यान चाहिँ अब तपाईँहरूसँग अनि गाडी चाहिँ उता रोडतिर कहाँतिर पुगिरहेको थाहा हुँदैन क्या हैन, त्यस्तो पनि हुन्छ। अब ड्राइभरको धेरै अब ध्यान दिनुपर्ने हुन्छ ड्राइभरले चाहिँ। तर बढी नै तपाईँहरूले अब त्यो हल्ला गरेर बस्यो भने अब ड्राइभरको आँखा चाहिँ तपाईँहरूसँग पुगिरहेको हुन्छ। त्यही भएर धेरै नै ठुलो दुर्घटना हुने पनि त्यसै कारणले पनि हो। त्यसैले गाडीमा चढ्दाखेरि तपाईँहरू शान्त रूपमा बसिदिनु, हल्ला नगरिकन आरामले बस्ने क्या हैन। अब धेरै हल्ला गऱ्यो भने त फेरि राम्रो पनि होइन नि त। अब ड्राइभरको अब चारै ठाउँमा पुग्नुपर्छ आँखा, ध्यान पनि त्यतै दिनुपर्छ। अनि त्यही हो हैन, रिजर्भमा जाँदाखेरि ड्राइभर प्यासेन्जर पनि उति नै जिम्मेवारी हुन्छ। त्यसैले प्यासेन्जर पनि आरामले बसिदिनु होला, हल्ला नगरिकन बसिदिनु होला र ड्राइभर पनि अब आफ्नो ध्यान राम्रोसित रोडतिर पुऱ्याएर गाडी चलाउनु होला। अहिले प्रायः जसो अब यता पिकनिक जाने र जस रिजर्भ जाने गाडीहरू चाहिँ बढी नै एक्सिडेन्ट भइरहेको हुन्छ क्या। त्यही भएर एक्सिडेन्ट हुनेबाट बचाउनको लागि चाहिँ ड्राइभर र प्यासेन्जरको पनि उति नै जिम्मेवारी हुन्छ है साथीहरू। अर्को भिडियोमा अब।